बुझेन।
पहिला तिमी सानो हुँदाखेरि क्या हाम्रो बाजे त त्यतिखेर तपरा थियो।
अँ, उम्,
अनि अब त्यति चकचके त होइनौ तिमी, तर पनि कहिलेकाहीँ बचपनमा अब काम बिग्रिन्छ नि त साथी साथीमा।
उम्, उम्।
अनि हामीले तिमीलाई कानबाट आउनु भनेर खेद्दाखेरि बाजेको टाङमुनि पसिजान्थ्यौ।
उम्,
अनि धनरोज बाजेले आज तपाईँलाई कसले के गर्दैछ आज आज भन्थ्यो बुढो।
अँ। अँ,
अनि त्यहाँ म कहिलेकाहीँ पुग्दाखेरि चिन्थ्यो,
अँ, उम्,
आज मलाई यिनीहरूले खोइ के गरेको भन्थ्यो, चिप्ले केराले माग्थ्यो।
उम्।
अनि एक दिन चाहिँ उसको रक्सी कसले खाइदिएछ त बुढोले म त्यतिकै आरोप लगाएँ, मैले खाएको चाहिँ होइनको, नाच्ने चोरा भन्छ।
अँ।
अनि बाजेको त ठुले गर्दनी घालेर झनै घोच्यो।
तपाईँ चाहिँ बाजेको, म बाजेको टाङमुनि लुकेपछि चाहिँ तपाईँले कुट्नु पाउनु भएन मलाई।
अब बाजे त्यसरी नि कुट्यो भने खेद्नु त अब के सक्थ्यो बच्चालाई होइन, तर त्यो ऊ धनु बोक्थ्यो नि त तालित क्या,
अँ, तालित। उम्,
ए
त्यो तालित अनि सुई सुई
अँ,
ए
हान्थ्यो, यत्रो त माटोको डल्ला त्यो मट्याङ्ग्राले, त्यो फेरि ढुङ्गा जस्तो नि त सुकेपछि इँटा जस्तो हो क्या त्यो।
मट्याङ्ग्रा हो त। अँ, अँ।
अनि माथि धारामा निस्केर आ गरेर हाँस्यो, अनि त्यो धारातिर ठुवा ठुवाक लाग्थ्यो मट्याङ्ग्राले, यसो हेऱ्यो फेरि आ गरेर लुक्यो।
मट्याङ्ग्राले। म चाहिँ लास्टै सेफ भयो नि त बाजेको छेउमा भएपछि।
तिमी सेप नै थियो पहिला।
लास्टै माया गरेको है बुढोले मलाई।
रिल्स बनिहाल्छ पैसा। ए के को पैसा बन्छ त।
काइलाई खाने त पुग्छ भन्थ्यो, अरूलाई चाहिँ
उम्,
भोलेलाई माङ्गारा माङ्गारा भन्थ्यो, तर माया नगर्ने साह्रो।
मलाई चाहिँ गर्ने।
तिमीलाई धेरै विक्रमलाई हेर्नै नसक्ने,
तिनीहरू चकचकै नै थियो नि त है। म चाहिँ सोझो पनि थिएँ नि त।
तिमी सानै थियौ क्या, विक्रमको दाजु भए पनि उस्ता उस्तै त्यो उमेरमा।
बिके नै ठुलो थियो नि त्यति बेला पनि।
अनि पछि पछि विक्रमले तन्किएको,
म
भनेपछि माया पाउनुको लागि बढ्नु भएन कि के है?
अनि त्यस्तै भयो कि के हो।
आयो।
ल, बाल्यकालको कुरा दाइले सम्झाइदियो, म मिठो लाग्यो। भन्नु पाउँदा कस्तो लाग्यो?
आज मलाई के गरेको यिनीहरूले,
बाजेले चाहिँ तपाईँलाई भनेको त्यसरी?
त्यसै भन्थ्यो त सधैँ।